केही त्यस्तो समस्या चाहिँ तपाईँहरूले चाहिँ ल त्यस्तो केही समस्या पऱ्यो भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्नु होला है त। अहिले मेरो भोइस आएको छ कि नै? I hope voice चाहिँ आइरहेछ होला। भोइस आएको छैन र भोइस आएको छैन भने त्यसरी भन्नु होला। भोइस चाहिँ ल अब हामी चाहिँ यो हाम्रो शनिबारको खापा सटेको इक्जामको फिडब्याक सेसनमा छौँ। ल अब हामी क्वेसन नम्बर 1बाट सुरु गरौँ है त। हाम्रो चाहिँ लगभग 30वटा चाहिँ हाम्रो सब्जेक्ट रिलेटेड क्वेसन छ र हामीले आज त्यही 30वटा क्वेसनको चाहिँ फिडब्याक चाहिँ गराउँछौँ है त तपाईँहरूलाई। ल अब हेर्नुहोस् त, अब हाम्रो क्वेसन नम्बर 1 को क्वेसन रहेको छ, खानेपानी योजना डिजाइन गर्दा कुन वर्षको जनसङ्ख्यालाई आधारमा डिजाइन गरिन्छ? एमा चाहिँ सर्वे इयर, बीमा चाहिँ स्ट्रिम इन्टेक होइन, त्यसपछि सीमा चाहिँ डिजाइन इयर र डीमा चाहिँ कुनै पनि होइन है त। ल अब यसमा चाहिँ तपाईँहरूले चाहिँ करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। मेरो आवाज जुन डिभाइसबाट आउँदैछ त्यो डिभाइसमा चाहिँ कमेन्ट गर्नु होला है त। अरू डिभाइसबाट चाहिँ अलिकति चाहिँ हेर्न गाह्रो हुन्छ र मेरो चाहिँ जुन डिभाइसबाट चाहिँ आवाज आइरहेछ त्यो डिभाइसमा चाहिँ ल कमेन्ट गर्नु होला है त। ल ठिक छ, देखिएको छैन सर, 1को सिसिसी भन्नुभएको छ होइन, 1को सिसिसी भन्नुभएको छ होइन। ल हाम्रो चाहिँ खानेपानी योजना डिजाइन गर्दा कुन वर्षको जनसङ्ख्यालाई आधार मानि डिजाइन गरिन्छ है त? सी भन्नुभएको छ, कन्फ्युज हुनुभएको छ कि? ल म एकछिन यसो चाहिँ फेसबुकतिरको कमेन्ट पनि हेर्छु। ल अब तपाईँहरूले फेसबुकमा नि कमेन्ट गर्न सक्नुहुन्छ, फेसबुक लाइभमा छौँ हामी। ल फेसबुकमा पनि तपाईँहरूले कमेन्ट गरेर चाहिँ आफ्नो उहरू चाहिँ गराउन सक्नुहुन्छ। ल म्याक्सिमम् साथीहरूले ल मैले चाहिँ उसमा देखिएको छैन, वानको सी देखिएको छैन, स्क्रिन देखिएको छैन सर। स्क्रिन त देखिया छ त, म तपाईँकोमा किन नदेखिया हो? मैले यहाँ उमा पनि हेरिरहेको छु, अर्को डिभाइस पनि हेरिरहेको छु, स्क्रिन त पुरै भिजिबल छ होइन। ल ल अरू केही छ? छैन होला। ल साउन्ड पनि आइरहेछ अहिले चाहिँ, त्यस्तो केही समस्या छैन। ल हाम्रो खानेपानी योजना डिजाइन गर्दा कुन वर्षको जनसङ्ख्यालाई आधारमा डिजाइन गरिन्छ? एउटा चाहिँ सर्वे इयर, बीमा चाहिँ स्ट्रिम इन्टेक, सीमा चाहिँ डिजाइन इयर, डीमा चाहिँ कुनै पनि होइन। ल तपाईँहरूले कमेन्ट गर्नुभएको छ, सिसिसिसिसी गर्नुभएको छ है त। अब कस्तो छ भन्दाखेरि चाहिँ यो सर्वे इयर भनेको चाहिँ हाम्रो चाहिँ जुन वर्ष हामीले चाहिँ सर्वे गर्छौँ त्यो वर्षको मात्र जनसङ्ख्यालाई आधार मानि चाहिँ डिजाइन गर्नेलाई सर्वे इयर भनिन्छ होइन। त्यसपछिबाट चाहिँ अर्को स्ट्रिम इन्टेक भनेको हाम्रो चाहिँ पानीको सोर्सहरू अथवा पानीको मुहान चाहिँ के कति छ होइन, त्यो अनुसारले डिजाइन पो गर्ने हो कि होइन। अब त्यसरी नै अर्को चाहिँ के छ भन्दाखेरि डिजाइन इयर भनेपछि हाम्रो 15 वर्षलाई 20 वर्षलाई डिजाइन गर्छौँ होइन। त्यो 15 वर्ष 20 वर्षलाई डिजाइन गर्दाखेरि चाहिँ ती आधारमा चाहिँ हामीले चाहिँ के छ खानेपानी योजना डिजाइन गर्छौँ कि होइन, त्यो अनुसारले हामीले खानेपानी आयोजनाहरू चाहिँ डिजाइन गर्छौँ कि। र अप्सन डीमा रहेको छ कुनै पनि होइन भनेर है त। अप्सन डीमा चाहिँ कुनै पनि होइन भनिएको छ। ल अब म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ होइन। र कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो नयाँ क्लासेसहरू, यदि तपाईँहरू चाहिँ नयाँ क्लासको खोजीमा हुनुहुन्छ भने चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँद्वारा चाहिँ यो नयाँ क्लासहरू चाहिँ स्टार्ट भइसकेको छ होइन, स्टार्ट भइसकेको छ। तपाईँहरूले चाहिँ अब नयाँ क्लासहरूको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ तपाईँहरूको खापा सट्टे, त्यसै गरी चाहिँ सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियरको फिजिकल र अनलाइन दुवै माध्यमबाट क्लास सुरु भइसकेको छ। र तपाईँहरूको नयाँ क्लासहरूको लागि चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त। ल म्याक्सिमम् साथीहरूले नि मिलाउनु भएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ है त। करेक्ट एन्सर चाहिँ यसको सी है त। हाम्रो चाहिँ खानेपानी योजना डिजाइन गर्दा चाहिँ हामीले चाहिँ डिजाइन इयरको चाहिँ के चाहिँ वर्षको जनसङ्ख्यालाई चाहिँ आधार मान्छौँ है त, आधार मानि चाहिँ डिजाइन गरिन्छ। ल अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन रहेको छ, तलको संरचना मध्ये चाहिँ कुन इन्टेकको प्रकार होइन? एमा चाहिँ स्प्रिङ इन्टेक है त, त्यसपछि बीमा चाहिँ स्ट्रिम इन्टेक, सीमा चाहिँ रिभर इन्टेक, सीमा चाहिँ सर्भिस रिजर्भर है त, सीमा चाहिँ सर्भिस रिजर्भर। ल ल होइन, स्क्रिन त देखिया छ है त, स्क्रिन चाहिँ देखिया छ। म दुईवटा डिभाइसबाट मैले हेरिरहेको छु, मैले अर्को डिभाइसबाट नि हेरिरहेको छु। एकचोटि चाहिँ अन अफ गर्नु होला है त, एकचोटि त्यो आउट लिभ गरेर फेरि पनि उ गर्नु होला। स्क्रिन चाहिँ पुरै डिस्प्ले भएको छ। ल ल टुको डिडिडी भन्नुभएको छ साथीहरूले। हाम्रो चाहिँ तलको संरचनाहरूमध्ये चाहिँ कुन इन्टेकको प्रकार होइन भनिएको छ। ल इन्टेकको प्रकार चाहिँ कुन चाहिँ होइन भनिएको छ है त। ल यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एमा स्प्रिङ इन्टेक है त, त्यसपछिबाट बीमा चाहिँ स्ट्रिम इन्टेक, सीमा चाहिँ रिभर इन्टेक, सबै चाहिँ के छ भन्दाखेरि इन्टेकको प्रकारहरू हो। तर सर्भिस रिजर्भयर चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टेकको प्रकार होइन है त। सर्भिस रिजर्भयर चाहिँ इन्टेकको प्रकार होइन। So correct answer for question number 1 is option D है त, अप्सन डी। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ खानेपानी आयोजना सर्वेक्षण गर्दा है त, खानेपानी आयोजना सर्वेक्षण गर्दा पानीको स्रोत परिमाण कसरी नापिन्छ है त? पानीको स्रोत परिमाण कसरी नापिन्छ? मैले बोलिरहेको डिभाइसमा कमेन्ट गर्नु होला है त। ल मैले बोलिरहेको डिभाइसमा कमेन्ट गर्नु होला। ल के छ भन्दाखेरि चाहिँ खानेपानी आयोजना सर्वेक्षण गर्दा पानीको स्रोतको परिमाण कसरी नापिन्छ भन्दाखेरि चाहिँ एमा चाहिँ बकेट मेथड, बीमा चाहिँ भिनोज मेथड, सीमा चाहिँ साल्ट डाइल्युसन मेथड र डीमा चाहिँ अल अफ the above भनिएको छ है त। के छ भन्दाखेरि डीमा चाहिँ अल अफ the above भनिएको छ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ पानीको स्रोत चाहिँ परीक्षण गर्दाखेरि चाहिँ हामीले बकेटबाट नि युज गर्छौँ, भिनोजबाट नि युज गर्छौँ, साल्ट डाइल्युसन मेथडबाट नि के गर्छौँ भन्दाखेरि चाहिँ नाप्छौँ। सो करेक्ट एन्सर चाहिँ यसको चाहिँ अप्सन डी है त। Correct answer for this question is option D. ल अब कन्टिन्युस वाटर सप्लाई सिस्टममा ल क्वेसन नम्बर 4 को एन्सर हेरौँ। क्वेसन नम्बर 4 को क्वेसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 4 को क्वेसन रहेको छ कन्टिन्युस वाटर सप्लाई सिस्टममा दैनिक कति घन्टा पानी आपूर्ति हुन्छ है त। ल ठिक छ, मैले ल ओके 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 ल ल हाम्रो चाहिँ कन्टिन्युस वाटर सप्लाई सिस्टममा दैनिक कति घन्टा पानी आपूर्ति हुन्छ? एमा चाहिँ 6 our, बीमा 12 our, सीमा चाहिँ 18 आवर्स र डीमा चाहिँ 24 आवर्स है त। कन्टिन्युस वाटर सप्लाई सिस्टम भनिएको छ। कन्टिन्युस वाटर सप्लाई सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 24 घन्टा पानी आउँछ। ल साथीहरू मिलाउनु भएको छ, यसको करेक्ट एन्सर चाहिँ 24 आवर्स है त। यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको 24 आवर्स। ल अब नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ हेभी क्लासको जीआई पाइपमा है त, हेभी क्लासको जीआई पाइपमा कस्तो रङको घेरा लगाइएको हुन्छ, लगाएको हुन्छ? एमा चाहिँ पहेँलो, बीमा निलो, सीमा रातो र डीमा हरियो है त। ल एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5 को एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 5 को एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। ल क्वेसन नम्बर 4 को डी, 5 को सी भन्नुभएको छ ज्यानु खत्री मिसले 5 को सी भन्नुभएको छ होइन। ल ठिक छ, कमेन्ट गर्दै गर्नु होला। 5 को सी भन्नुभएको छ। ल है त, यस्तो हुन्छ तपाईँहरूको यो चाहिँ रातो भनिया छ भने चाहिँ सरी मैले भन्न खोजेको चाहिँ जीआई पाइप चाहिँ कस्तो हेभी भनिया छ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ रातो कलरको हुन्छ है। त्यसलाई मिलाउनु भएको छ साथीहरूले। हाम्रो चाहिँ हेभी कलर, हेभी भनिया छ भने हेभी एचडी के अरे हेभी जीआई पाइप भनिया छ भने चाहिँ त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रातो घेरा राखिया हुन्छ है त। ल ठिक छ। ल अब हाम्रो चाहिँ नयाँ क्लासको खोजीमा हुनुहुन्छ भने हाम्रो नयाँ क्लासेस चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ सुरु भइसकेको छ र सक्दो तपाईँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ क्लासेसहरू चाहिँ लिन सक्नुहुन्छ र है त। अब त्यसपछि एउटा हाम्रो एकदम चाहिँ खापा सटेको चाहिँ किताब चाहिँ तपाईँहरूले प्रिफर गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। हाम्रो चाहिँ राजेन्द्र मानन्धर सर र नवीन साउद सरद्वारा चाहिँ लिखित चाहिँ किताब चाहिँ तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ अब काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने हाम्रो चाहिँ होम डेलिभरीको व्यवस्था पनि छ, भन्न खोजेको कुरियरको व्यवस्था छ। कुरियरबाट चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि मगाउन सक्नुहुन्छ। त्यसरी नै अब इनकेस होइन हामी चाहिँ अब निम्स बाग बजारमै आएर लिन्छौँ भन्नुहुन्छ भने तपाईँहरूलाई हेभी डिस्काउन्ट पनि दिइन्छ है त। हेभी डिस्काउन्ट चाहिँ तपाईँहरूलाई दिइन्छ, बजारमा पाउने भन्दा राम्रो डिस्काउन्टमा पाउनुहुन्छ तपाईँहरूले है त। ल अब त्यही भएर चाहिँ सक्दो साथीहरूले चाहिँ त्यो किताब चाहिँ किन्नु होला। ठ्याक्कै मैले किताब चाहिँ तपाईँहरूलाई मैले स्क्रिनमा डिस्प्ले गराएँ है त। ल मेरो स्क्रिनमा डिस्प्ले गराइएको किताब है त। स्क्रिनमा डिस्प्ले गराइएको किताब चाहिँ हाम्रो चाहिँ खापा सटेको लागि चाहिँ एकदम चाहिँ पुग्ने सिलेबस अनुसारले, हाम्रो नयाँ सिलेबस अनुसारले चाहिँ किताब चाहिँ आएको छ। तपाईँहरूले किताब चाहिँ लिन सक्नुहुन्छ। हाम्रो चाहिँ यो एकदम हाम्रो चाहिँ प्रशिक्षक हाम्रो राजेन्द्र मानन्धर सर र चाहिँ नवीन साउद सरद्वारा लिखित किताब हो यो। र तपाईँहरूले चाहिँ यो किताब चाहिँ किनेर चाहिँ आफ्नो चाहिँ तयारी चाहिँ के अरे बढाउन सक्नुहुन्छ, तयारीमा चाहिँ हेल्पफुल हुन्छ यो किताब चाहिँ। ल अब हामी फेरि पनि क्वेसन एन्सर डिस्कसनतिर लागौँ। ल अब हामी क्वेसन नम्बर 6 मा छौँ। हाम्रो क्वेसन नम्बर 6 को क्वेसन रहेको छ पानीको धमिलोपना कुन इकाइमा नापिन्छ? एमा एनटियु, बीमा टिसियु, सीमा मिटर र डीमा लिटर है त। ल अब यसको एन्सर नम्बर चाहिँ ल क्वेसन नम्बर चाहिँ तपाईँहरूको 6 को एन्सर कमेन्ट गर्नु होला। पानीको धमिलोपना चाहिँ हामीले चाहिँ कुन इकाइमा नाप्छौँ? एमा एनटियु, बीमा चाहिँ टिसियु, सीमा मिटर र डीमा चाहिँ लिटर है त।
क्वेसन नम्बर 6 को है त, 6 क्वेसन नम्बर सहित एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर सहित एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले। ल हाम्रो चाहिँ क्वेसन नम्बर 6 को 5 को एन्सर चाहिँ हामीले रातो भनिसकेका छौँ। त्यसपछि 6 को नि हाम्रो चाहिँ ज्ञानु मिस, ज्यानु खत्री मिसले ए भन्नुभएको छ, दिवाकर खत्री सरले ए भन्नुभएको छ, त्यसै गरी भावना बस्नेत सरले नि ए भन्नुभएको छ। ठिक छ। ल हाम्रो चाहिँ धमिलोपना नाप्ने चाहिँ युनिट भनेको चाहिँ एनटियु है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन चाहिँ रहेको छ, ढलान गरेको 3 महिनामा कन्क्रिटले कति प्रतिशत शक्ति प्राप्त गर्दछ है त। कन्क्रिटले कति प्रतिशत शक्ति प्राप्त गर्दछ भनिएको छ क्वेसन नम्बर 7 मा। एमा 45%, बीमा 90%, सीमा 85% र डीमा चाहिँ 60% भनिएको छ होइन। ल हाम्रो 7 को बीबीबी भन्नुभएको छ साथीहरूले है त। मैले चाहिँ बोलिरहेको डिभाइसमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है त। ल 6 को सरी 7 को बीबीबी भन्नुभएको छ। यस्तो छ हाम्रो 16 40 65 90 100 हुन्छ। अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि 16 40 65 90 100 हुन्छ, तर चाहिँ खासमा यो 3 महिना भनेको चाहिँ हाम्रो चाहिँ लगभग 100% आइसकेको हुन्छ होइन। तर के छ भन्दाखेरि चाहिँ होइन ठिक छ। ल बुक्ने पछि फरक छ। यस्तो हाम्रो चाहिँ के छ भन्दाखेरि 16 40 65 90 100 भनिन्छ, 100 भनेको 28 दिनसम्म हुन्छ। तर हाम्रो चाहिँ के छ भन्दाखेरि अप्सन कसरी सोध्ने हो, कसरी सोधिया छ भन्ने कुरोमा फरक पर्ने हो। ल हाम्रो हेर्नुहोस् त यहाँ अप्सन चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ यो हाम्रो त कतै पनि अब 100 भनेको 100 नै हुन्थ्यो होइन र। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ 16 40 65 90 100, 100 भनेको त 28 दिनको हो, त्यसपछिबाट त अझै स्ट्रेन्थ बढ्दै बढ्दै जाने हो, यो 100 भन्दा त बढी बढेर जान्न, म्याक्सिमम् भनेको 100 हो होइन। 3 महिनामा भनेको चाहिँ हाम्रो यहाँ जुन चाहिँ म्याक्सिमम् भ्यालु छ त्यही चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ है त। ल so correct answer for question number 7 is B है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर चाहिँ सरी 8 हो है त। क्वेसन नम्बर 8 को क्वेसन रहेको छ, फेरोसिमेन्ट ट्याङ्कको पानी पोखरीमा कुन प्रकारको फर्मको प्रयोग गरिन्छ है त। फेरोसिमेन्ट ट्याङ्कको चाहिँ पानी पोखरीमा कुन प्रकारको फर्मको प्रयोग गरिन्छ? एमा वुड, बीमा एसडिबी पाइप, सीमा चाहिँ आइरन र डीमा ब्याम्बो भनिएको छ है त। फेरोसिमेन्ट ट्याङ्कको पानी पोखरीमा कस्तो प्रकारको फर्मको प्रयोग गरिन्छ है त। ल हाम्रो चाहिँ क्वेसन नम्बर 8 हो है त, सरी 5 होइन 8 हो, 8 भन्नु होला। क्वेसन नम्बर 7 को बी भन्नुभएको छ, मैले 8 को कुरो गरेँ है त। ल 8 को बी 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 भन्नुभएको छ, 8 को यादवजीले बी भन्नुभएको छ, दुर्गा रिजाल मिसले बी भन्नुभएको छ, मनिषा मिसले सी भन्नुभएको छ है त। ल अब के छ, अब हाम्रो खासमा चाहिँ एसडिपी पाइप नै युज गरिन्छ। तपाईँहरूले सबैले यसको एन्सर मिलाउनु भएको छ, 8 को बी नै भन्नुभएको छ, दिवाकर खत्री सरले नि बी नै भन्नुभएको छ है त। ल ठिक छ। हाम्रो चाहिँ के छ भन्दा फेरोसिमेन्ट ट्याङ्कमा चाहिँ पानी पोखरीमा चाहिँ हामीले एसडिपी पाइप नै युज गर्छौँ है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसनतिर लाग्दाखेरि चाहिँ हाम्रो सरुवा रोगबाट बच्ने उपाय के हो होइन। हाम्रो सरुवा रोगबाट बच्ने उपाय चाहिँ अप्सन एमा रहेको छ सरसफाइ होइन। अप्सन एमा सरसफाइ, बीमा सुरक्षित पानी, सीमा चाहिँ पौष्टिक आहार र डीमा चाहिँ माथिका सबै है त। ल अब के हुन्छ क्वेसन नम्बर 9 को है त। सबै साथीहरूले कमेन्ट गर्नु होला। मनिषा मिसले डी भन्नुभएको छ, रिया सरले, रिया सर स्ल्यास मिसले डी भन्नुभएको छ, यादवजी सरले पनि डी भन्नुभएको छ। हाम्रो क्वेसनमा सरुवा रोगको कुरो गरिरहेको छ। सरुवा रोग चाहिँ हाम्रो चाहिँ जताबाट पनि सर्न सक्छ होइन। सरुवा त अब जताबाट पनि सर्ने भएकोले के छ भन्दाखेरि चाहिँ सरसफाइ नै हुने भयो। सरसफाइ नगरिकन त हाम्रो चाहिँ रोगबाट चाहिँ बच्नै सकिन्न, त्यही भएर सरसफाइ त गर्नै पर्यो। त्यसै गरी चाहिँ सुरक्षित पानी चाहिँ हुनै पर्यो, पिउनै पर्यो होइन। त्यसै गरी सीमा चाहिँ तपाईँको पौष्टिक आहार खानै पर्यो होइन। र लास्टमा चाहिँ के छ भन्दाखेरि माथिका सबै भनिएको छ। भनेपछि सरुवा रोगबाट बच्ने उपाय भनेको चाहिँ सबै हो, माथिका सबै है त। ल अब नझुक्किनु होला। ल यस्ता क्वेसनहरू चाहिँ हुन्छ नि। ल नेक्स्ट क्वेसन, ल जनसङ्ख्या वृद्धि दर सामान्य भएको है त। ल जनसङ्ख्या वृद्धि दर सामान्य भएको ग्रामीण क्षेत्र खानेपानी आयोजना डिजाइन अवधि कति लिइन्छ? एमा चाहिँ 15 होइन, बीमा चाहिँ 20, सीमा चाहिँ 25 र डीमा चाहिँ 15 देखि 20 वर्ष भनिएको छ होइन। ल अब त्यसपछि हाम्रो 10 को एन्सर नि कमेन्ट गर्नु होला है त। कति वर्ष लिन्छ? जनसङ्ख्या चाहिँ सामान्य छ भने जनसङ्ख्या वृद्धि दर सामान्य भएको के अरे ग्रामीण क्षेत्रमा खानेपानी आयोजना डिजाइन अवधि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अब यदि 15 र 20 तोकेर दिएको छ भने 15-20तिर लाउनु पर्यो। तर हाम्रो चाहिँ खासमा चाहिँ 15 देखि 20 भनिएको छ ग्रामीण है त। ग्रामीण क्षेत्रमा खानेपानी चाहिँ योजनाको चाहिँ डिजाइन अवधि भनेकै 15 देखि 20 भनिएको छ होइन। तर यहाँ हाम्रो करेक्ट अप्सन चाहिँ 15 देखि 20 भएकोले है त, अब 15 देखि 20 भएकोले 15 देखि 20 नै हुन्छ है त। ल ठिक छ, साथीहरूले मिलाउनु भएको छ। ल 10 को एन्सर मिलाउनु भएको छ तपाईँहरूले। ल यसमा चाहिँ 15 देखि 20 नै हुन्छ है त। ल अब हामी नेक्स्टतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ पानीको स्रोत छनौट गर्दा है त। ल पानीको स्रोत छनौट गर्दा के के कुरामा ध्यान दिनुपर्छ? यीमा चाहिँ स्रोत गाउँभन्दा उच्च स्थानमा हुनुपर्छ, होइन? यस स्रोत गाउँभन्दा उच्च स्थानमा हुनुपर्छ, स्रोतमा पानी पर्याप्त मात्रामा हुनुपर्दछ, होइन? त्यसै गरी चाहिँ सीमा चाहिँ स्रोत प्रदूषण मुक्त हुनुपर्दछ र डीमा माथिका सबै। ल, हाम्रो क्वेसन नम्बर 11को एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। क्वेसन नम्बर 11 है त। सक्दो क्लासलाई इन्ट्रेक्टिभ बनाऊँ। क्वेसन नम्बर 11को एन्सर कमेन्ट गर्नु होला। 11को डी भन्नुभएको छ है त। ल, 11को सहदेव सरले डी भन्नुभएको छ। त्यसरी नै हाम्रो 11को डी भन्नुभएको छ मनिषा मिसले है त। ल, अब के छ यसमा? ल हेर्नुहोस् त, अब गाउँभन्दा सक्दो चाहिँ हाम्रो चाहिँ पानीको मुहान, पानीको स्रोत चाहिँ गाउँभन्दा माथि भयो भने होइन, अब हाम्रो खर्च बढी लाग्दैन होइन। के छ भन्दाखेरि चाहिँ हाम्रो त्यो पानी चाहिँ के छ भन्दाखेरि खरे खोला टाइपको हुनु भएन, अथवा चाहिँ बर्खामा पानी आउने, अब त्यसपछि हिउँदोमा चाहिँ पानी सुक्ने भयो भने त्यस्तो सोर्स पनि काम भएन होइन। अब त्यसपछि अर्को के हुनु पर्यो भन्दाखेरि चाहिँ प्रदूषण रहित हुनु पर्यो, प्रदूषण मुक्त हुनु पर्यो है त। यी सबै कुरा मिलेको भएर चाहिँ हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ अप्सन डी है त। The correct answer for question number 11 is option D. ल, सबै साथीहरूले मिलाउनु भएको छ, ल तयारी राम्रै भएको छ तपाईँहरूको है त। ल, अब हामी नेक्स्टतिर लागौँ है त, नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ल वितरण लाइनमा, ल वितरण लाइनमा पानीको बहाव नियन्त्रण गर्नको लागि कुन भल्भ प्रयोग गरिन्छ है त? वितरण लाइनमा पानीको बहाव नियन्त्रण गर्नको लागि कुन भल्भ प्रयोग गरिन्छ? एमा चाहिँ पुतली भल्भ, बटरफ्लाई भल्भ भनिन्छ, ग्लोब भल्भ बीमा, सीमा चाहिँ गेट भल्भ र डीमा चाहिँ एयर भल्भ भनिएको छ। क्वेसन नम्बर 12 है त। हाम्रो चाहिँ हेर्नुहोस् है त, हाम्रो चाहिँ के छ, 12को ए भन्नुभएको छ है त। 12को ए भन्नुभएको छ। 12को ए भनेको चाहिँ केही पनि भनिएन भने है त, केही पनि भनिएन भने बटरफ्लाई भल्भहरू होला है त। तर हामीले के भनिएको छ, डिस्ट्रिब्युसन लाइनमा, डिस्ट्रिब्युसन सिस्टम हेर्नुहोस् त, वितरण लाइनमा भनिएको छ, वितरण लाइनमा भनिएको छ है त। एक्चुअली राम्रोसँग पढ्नुहोस् क्वेसन। वितरण लाइनमा पानीको बहाव नियन्त्रण गर्नको लागि कस्तो भल्भ प्रयोग गरिन्छ? ल, इन डिस्ट्रिब्युसन है त, यसलाई इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ इन डिस्ट्रिब्युसन लाइन है त, के भनिन्छ इङ्ग्लिसमा? In distribution line which type of valve is used in distribution line of water supply, which type of valve is used? यसमा चाहिँ सबैले ए भन्नुभएको छ है त, ए नहोला। एकचोटि फेरि पनि मैले चान्स दिएँ हजुरहरूलाई, अर्को अप्सन भन्नु सक्नुहुन्छ, ए चाहिँ होइन होला है त। ल ल, इन वाटर डिस्ट्रिब्युसन लाइन भनिएको छ है त। ल, हाम्रो चाहिँ 12को ए भन्नुभएको छ है त। 12को सबै साथीहरू के कन्फ्युज हुनुभयो तपाईँहरू है त? 12को बी पनि भन्नुभएको छ, 12को सी पनि भन्नुभएको छ है त। ल, हाम्रो डिस्ट्रिब्युसन लाइन भनियो भने है त, डिस्ट्रिब्युसन लाइन भनियो भने के हुन्छ? ल, एकछिन यता फेसबुक पनि हेरौँ कमेन्टहरू। ल, यसमा 12को सी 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 भन्नुभएको छ यता पनि। ल, हाम्रो चाहिँ डिस्ट्रिब्युसन लाइन भनियो भने, वितरण लाइन भनेको डिस्ट्रिब्युसन लाइन, डिस्ट्रिब्युसन लाइन भनियो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गेट भल्भ हुन्छ है त। के हुन्छ भन्दाखेरि चाहिँ गेट भल्भ हुन्छ correct answer. So correct answer for question number 12 is option C है त। ल, अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हामी क्वेसन नम्बर 13तिर लागौँ। क्वेसन नम्बर 13को क्वेसन रहेको छ, पानीको प्रेसर बढी भएर पाइप फुट्नबाट जोगाउनको लागि पाइपलाइनमा बनाइने संरचनालाई के भनिन्छ? एमा इन्टेक, बीमा बिपिटी, सीमा भल्भ च्याम्बर र डीमा चाहिँ पानी पोखरी है त। पानीको प्रेसर बढी भएर पाइप फुट्न जोगाउनको लागि पाइपमा कस्तो संरचना बनाइन्छ? ल, 13को बी भन्नुभएको छ साथीहरूले, डिपी रिजाल सरले बी भन्नुभएको छ, मनिषा मिसले डी बी भन्नुभएको छ, घनश्याम ओली सरले बी भन्नुभएको छ, यादवजी सरले नि बी भन्नुभएको छ। ल ठिक छ, नझुक्किनु होला। प्रेसर घटाउने भनेकै ब्रेक प्रेसर ट्याङ्कले हो, अरूले त खासै घटाउँदैन के अरे होइन। ल, अब यसमा चाहिँ अर्को क्वेसनतिर लाग्यो। हाम्रो क्वेसन नम्बर 14 है त। हाम्रो क्वेसन नम्बर 14को क्वेसन रहेको छ, नेपाललाई खुला दिशामुक्त घोषणा कहिले गरियो है त? नेपाललाई खुला दिशामुक्त घोषणा कहिले गरियो? एमा चाहिँ 2075 असोज 13 गते, बीमा 2076 असोज 13 गते, सीमा चाहिँ 2077 असोज 13 गते र डीमा चाहिँ 2078 असोज 13 गते है त। भनेपछि असोज 13 त हो, तर कुन असोज 13 हो भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ कन्फ्युज हुनुभएको छ है त। अब तपाईँहरूको चाहिँ प्रायः जसो इङ्ग्लिस डेटहरू पनि त्यहाँ हुन्छ कतै कतै है त। इङ्ग्लिस डेटहरू पनि कन्भर्ट गरेर हेर्नु होला है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाललाई खुला दिशामुक्त घोषणा चाहिँ 2076 असोज 13 गते गरिएको हो। ल, मिलाउनु भएको छ म्याक्सिमम् साथीहरूले, मैले कमेन्टहरू पनि पढिरहेको छु, मिलाउनु भएको छ, बिबी बिबी नै भन्नुभएको छ र यसको करेक्ट एन्सर बी नै हो।
ल हामी क्वेसन नम्बर 15 तिर जाउँ। क्वेसन नम्बर 15 को क्वेसन रहेको छ, उपभोक्ता समूहको छनौट स्ल्यास गठन कसले गर्दछ है त? उपभोक्ता समूहको छनौट स्ल्यास गठन कसले गर्दछ? एमा चाहिँ खानेपानी कार्यालयको कर्मचारी है त। ल त्यसपछिबाट चाहिँ बीमा चाहिँ नगरपालिका स्ल्यास गाउँपालिकाको कर्मचारी, ल सीमा चाहिँ प्रदेश कार्यालय र डीमा चाहिँ कार्यालय प्रतिनिधिको रोबरमा उपभोक्ता समूहबाट है त। हाम्रो के छ भन्दाखेरि चाहिँ उपभोक्ता समितिको छनौट भनेको के छ भन्दाखेरि चाहिँ उपभोक्ता समूहबाट गरिने हो। उपभोक्ता समूहमा चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यालयको प्रतिनिधिहरू आएर बस्दिन्छन्, बसेर ल तपाईँहरू चाहिँ गठन गर्नुहोस् भनिन्छ। भनेपछि यसको करेक्ट एन्सर चाहिँ डी। सबै साथीहरूले मिलाउनु भएको छ, मैले सबैको कमेन्ट पढाएको छु यहाँ, सबै साथीहरूले मिलाउनु भएको छ र यसको करेक्ट एन्सर चाहिँ डी है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, खानेपानी आयोजनाहरूमा उपभोक्ता समिति किन बनाइन्छ? अप्सन एमा निर्माण कार्यको रेखदेख गर्न, बीमा चाहिँ जनश्रमदान जुटाउन, सीमा चाहिँ आयोजनाको दिगो सञ्चालनको लागि र डीमा चाहिँ माथिका सबै। ल 16को डी भन्नुभएको छ है त। हामीले चाहिँ उपभोक्ता समिति बनाउनुको मेन कारण भनेकै हाम्रो चाहिँ यी सबै कुरा गर्नलाई हो, निर्माण कार्य रेखदेख गर्न नि हो, जनश्रम जुटाउन नि हो, त्यसपछि आयोजनाको दिगो सञ्चालनको लागि पनि हो। त्यही भएर यसको करेक्ट एन्सर भनेको माथिका सबै है त। ल अब हामी नेक्स्टतिर लागौँ, नेक्स्ट क्वेसनतिर लागौँ। हामी क्वेसन नम्बर 17, 16को डी सबैले मिलाउनु भएको छ है त। ल अब हेरौँ त तलका मध्ये क्वेसन नम्बर 17को क्वेसन, तलका मध्ये कुन विधि चाहिँ पानी शुद्धिकरण गर्न अपनाइन्छ? अप्सन एमा उमाल्ने, बीमा फिल्टर गर्ने, सीमा क्लोरिनेसन गर्ने र डीमा माथिका सबै। ल हाम्रो 17को डी भन्नुभएको छ साथीहरूले है त, डी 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 भन्नुभएको छ, ए पनि भन्नुभएको छ है त। शुद्धिकरण के अरे उमालेर मात्रै शुद्धिकरण गरिन्न है त। अब त्यही भएर चाहिँ फिल्टर नि गर्नु पर्यो, क्लोरिनेसन नि गरिन्छ, सबै चाहिँ विधि भएकोले चाहिँ हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ यसको डी हुन्छ। ल है त। ल हाम्रो फेसबुकमा नि साथीहरूले हेरिरहनु भएको छ, सक्दो फेसबुक लाइभलाई सेयर गर्नु होला है त, फेसबुक लाइभलाई सेयर गर्नु होला। र 17को डी भन्नुभएको छ। हाम्रो चाहिँ नयाँ क्लासेस है त, खापासट्टीको नयाँ क्लासेस चाहिँ सुरु भइसकेको छ। हाम्रो फिजिकल र अनलाइन दुवै माध्यमबाट सुरु भइसकेको छ। तपाईँहरूले चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ तपाईँहरूले खापासट्टी, त्यसै गरी एसिस्टेन्ट सब इन्जिनियरको क्लासहरूको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट हुन्छ क्लासेसहरू चाहिँ। अब काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने अनलाइन क्लासेस लिन सक्नुहुन्छ, यदि काठमाडौँभित्रै हुनुहुन्छ भने चाहिँ फिजिकल क्लासेस लिन सक्नुहुन्छ तपाईँहरूले। ल अब त्यसरी नै चाहिँ हामी क्वेसन नम्बर 18तिर लागौँ। हाम्रो क्वेसन नम्बर 18को क्वेसन रहेको छ, प्लास्टिक जन्य फोहोरलाई कसरी कसरी व्यवस्थापन गर्नुपर्छ? एमा जलाउने, बीमा गाड्ने, सीमा चाहिँ रिसाइकल गर्ने र डी चाहिँ नदीमा फाल्ने है त। 18को सी, जलाउने कुरो त भएन के अरे, जलाएर त झन् पोल्युसन हुन्छ, गाडेर त ठिकै छ, गाडेर नि अब सजिलै त कुहिने कुरो भएन के अरे होइन। अब कुहिने भनेको त लगभग 100 वर्ष लाग्छ। तपाईँहरूको चाहिँ यसै फालेर नि ओसेनमा गए पनि, समुद्रमा गए पनि चाहिँ त्यति चाँडो चाहिँ गल्ने काम हुँदैन होइन। अब अर्को चाहिँ रिसाइकल गर्ने भनेको त्यसले फेरि युज गर्ने होइन, अब त्यो चाहिँ गर्न सकिन्छ, नदीमा फाल्ने कुरो भएन के अरे। सो 18को करेक्ट एन्सर चाहिँ सी हो। ल सबै साथीहरूले मिलाउनु भएको छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ, मैले सबैको कमेन्ट पढाएको छु। 18को ए पनि भन्नुभएको छ हाम्रो रिया मिसले, नझुकिने होला। करेक्ट एन्सर चाहिँ हाम्रो चाहिँ रिसाइकल गर्ने है त। जलाउन त पाइयो, अब ए जलाइदिउँ न त यो फोहोरहरू भन्ने हुन्छ, तर जलाएको फोहोरले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ पोल्युसन गराउँछ। के पोल्युसन? एयर पोल्युसन होइन। यसै पनि नेपाल चाहिँ काठमाडौँ सहर चाहिँ, नेपालको काठमाडौँ सहर चाहिँ विश्वकै नम्बर 1 प्रदूषित सहरमा पर्ने भइसकेको छ। ल अब हामी क्वेसन नम्बर 19तिर जाउँ। हाम्रो क्वेसन नम्बर 19को क्वेसन रहेको छ, साधारणतया ब्लिचिङ पाउडरमा क्लोरिनको मात्रा कति प्रतिशत हुन्छ? एमा चाहिँ 20%, बीमा चाहिँ 10% होइन, सीमा चाहिँ 30%, डीमा चाहिँ 5%। क्वेसन नम्बर 19को एन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 19को एन्सर कति हुन्छ? ल 19को एन्सर सी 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 आएको छ है त। सबै साथीहरूको सी नै आएको छ, कसैको अरू क्वेसन अरू चाहिँ आएको जस्तो लागेन होइन। ल हाम्रो चाहिँ क्वेसन नम्बर 19को र डी पनि आएको छ है त यता। ल डी पनि आएको छ है त। त्यसपछिबाट 19को डी आएको छ। ल डी भनेको 5% हुँदैन है त। ल तपाईँहरू झुक्किनु भएको छ, ल झुक्किनु भएन है त। यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको 30% हुन्छ है त। ल हाम्रो चाहिँ ज्यानु खत्री मिसले चाहिँ सी भन्नुभएको छ, मिना धामी मिसले नि सी भन्नुभएको छ। ल करेक्ट एन्सर चाहिँ हाम्रो चाहिँ 30% है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ।
हाम्रो नेक्स्ट क्वेसन रहेको छ, पूर्ण सरसफाइको सूचकहरूमा तलका मध्ये कुन पर्दछ है त? पूर्ण सरसफाइको सूचकहरूमा तलका मध्ये कुन पर्दछ? एमा घरायसी सरसफाइ, बीमा व्यक्तिगत सरसफाइ, सीमा वातावरणीय सरसफाइ र डीमा माथिका सबै। ल, क्वेसन नम्बर 20को एन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 20को एन्सर र 20को डी भन्नुभएको छ म्याक्सिमम् साथीहरूले है त। गङ्गा कला मिसले डी भन्नुभएको छ, मनिषा मिसले, ल घनश्याम ओली सरले डी भन्नुभएको छ, जोशी सरले डी भन्नुभएको छ, मनिषा मिसले पनि डी भन्नुभएको छ है त। ल डिडिडी भन्नुभएको छ। ल करेक्ट एन्सर चाहिँ तपाईँको रेन्जमा कहिलेकाहीँ 30देखि 40 हुन्छ है त ब्लिचिङ पाउडरको रेन्जहरू चाहिँ। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ डी नै हो। यसमा चाहिँ के छ भन्दाखेरि पूर्ण सरसफाइ भनेको घरायसी नि पर्यो, व्यक्तिगत नि पर्यो र माथिका सबै पर्यो। ल म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ, एक दुईजना झुक्किनु भएको छ है त। ल विद्युतीय पम्प, ल विद्युतीय पम्प बिना 8 मिटरभन्दा तलको जमिन मुनिको पानी तान्न प्रयोग हुने प्रविधि देखाएको मध्ये कुन हो है त? 8 मिटर मात्रै भनिएको छ। क्वेसन नम्बर 21को 21को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है त। एमा स्यालो ह्यान्ड पम्प, बीमा चाहिँ तपाईँको डिप सेट ह्यान्ड पम्प, सीमा चाहिँ ए र बी दुवै, डीमा चाहिँ कुनै पनि होइन है त। ल क्वेसन नम्बर 21को एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। ल क्वेसन नम्बर 21मा चाहिँ बिबिबी भन्नुभएको छ है त, बिबिबी भन्नुभएको छ। तपाईँहरूले स्यालो फाउन्डेसन, स्यालो के अरे ट्युबवेल र डिप ट्युबवेल पढ्नु भएको छ होला है त। स्यालो ट्युबवेल र डिप ट्युबवेल पढ्नु भएको छ होला है त। स्यालो ट्युबवेलको डेप्थ कति हो, डिप ट्युबवेलको डेप्थ कति हो? स्यालो ट्युबवेलको चाहिँ डेप्थ कति हुन्छ भन्दाखेरि चाहिँ 20देखि चाहिँ तपाईँको चाहिँ 70 मिटर हुन्छ है त रेन्ज चाहिँ स्यालो ट्युबवेलको होइन। त्यस्तै गरी डिप ट्युबवेलको डेप्थ कति हुन्छ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। डिप ट्युबवेलको चाहिँ कति हुन्छ, डिप ट्युबवेलको है त, डिप ट्युबवेलको डेप्थ कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँको 70देखि 300 मिटर हुन्छ। हाम्रो क्वेसनमा के सोधिया छ, 8 सोधिया छ। हाम्रो चाहिँ के छ भन्दाखेरि 20देखि 70 भनिया छ। 20देखि 70 भनेको चाहिँ स्यालो भनिन्छ है त। अब 70देखि 300सम्मलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ डिप ट्युबवेल भनिन्छ है। ल डिप ट्युबवेल भनिन्छ भनेपछि तपाईँहरूको चाहिँ यहाँ 8 मिटर भन्दा चाहिँ मुनिको भनिया छ, कुनै एक्ज्याक्टली तोकेर त भनिया छैन के अरे, यति भनेर 8 मिटर होइन, ठ्याक्कै रेन्ज जति छ त्यति त भनिया छैन के अरे होइन। त्यति नभनिसकेपछि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ डिप ट्युबवेल भन्न मिल्दैन है त। यसको करेक्ट एन्सर भनेको चाहिँ स्यालो ह्यान्ड पम्प है त। ह्यान्ड पम्प भनेको यो ट्युबवेल हो, नझुक्किनु होला है त। यसमा अब ए र बी दुवै भनिया छ है त, ए र बी दुवै भनिया छ। 8 मिटरभन्दा तलको जमिन मुनि भनिया छ, 8 मिटरभन्दा तलको जमिन मुनि भनिया छ है त। ठ्याक्कै रेन्ज चाहिँ तोकेको छैन। अब 8 मिटरभन्दा तल तपाईँको फेरि स्यालो नि पर्यो, डिप पनि पर्यो है त। 8 मिटरभन्दा तल भनिया छ भनेपछि त हाम्रो त हेर्नुहोस् त स्यालो नि पर्यो, डिप पनि पर्यो होइन र। 8 मिटरभन्दा तल त तपाईँको दुइटै पर्यो, रेन्ज त दिएको छैन होइन। विद्युतीय पम्प बिना है त, के छ के भनिएको छ भन्दाखेरि चाहिँ विद्युतीय पम्प बिना नै भनिएको छ फेरि है त। डिपमा चाहिँ भोलि पर्सि के छ, विद्युतीय पम्पहरू जडान गर्नुपर्ने अवस्था आउँछ धेरै डेप्थको उसमा होइन। त्यही भएर चाहिँ यसको चाहिँ करेक्ट एन्सर भनेको चाहिँ स्यालो ट्युबवेल है त। ल सुइटेबल एन्सर भनेको स्यालो ट्युबवेल। ल त्यसरी नै हामी क्वेसन नम्बर नेक्स्टतिर लागौँ है त। ल क्वेसन नम्बर नेक्स्टतिर लागौँ। ल क्वेसन नम्बर नेक्स्टको क्वेसन रहेको छ है त। क्वेसन नम्बर नेक्स्टको क्वेसन रहेको छ, सिभिल इन्जिनियरिङ क्षेत्रमा प्रयोग हुने स्केल कुन हो है त? सिभिल इन्जिनियरिङ क्षेत्रमा प्रयोग हुने स्केल चाहिँ एमा चाहिँ फुल स्केल, बीमा चाहिँ रिड्युसिङ स्केल, अथवा एमा फुल साइज स्केल, बीमा चाहिँ रिड्युसिङ स्केल होइन। त्यसपछि सीमा इन्लार्जिङ स्केल है त, इन्लार्जिङ स्केल, र डीमा चाहिँ अल अफ the above है त। Normal depth of soak pit भन्नुभएको छ। Normal depth of soak pit भनेको चाहिँ 1.5देखि तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ 1.5 मिटरदेखि 4 मिटरसम्म हुन्छ है त सोकपिटहरू। अब कहिलेकाहीँ फेरि 2 मिटर पनि भनिन्छ, किताब हेरिकन फरक पर्छ है त। रेन्ज भनेको चाहिँ तपाईँहरूको चाहिँ 1.5 भन्दा 4सम्म हुन्छ, कतै कतै फेरि तपाईँको 2 पनि भनिन्छ है त। ल अब हाम्रो क्वेसन नम्बर 22मा थियो हाम्रो चाहिँ सिभिल इन्जिनियरिङमा चाहिँ रिड्युसिङ स्केल युज गरिन्छ है त। इन्लार्जिङ स्केल भनेको चाहिँ तपाईँहरूको मेकानिकल इन्जिनियरिङतिर युज गरिन्छ। मेकानिकल इन्जिनियरिङतिर युज गर्नुको मेन कारण चाहिँ है त, मेन कारण चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ सानो सानो टुक्रा टुक्राहरूलाई चाहिँ मसिनो पार्टिकललाई ठुलो देखाउनु पर्ने हुन्छ। तर हाम्रो चाहिँ सिभिल इन्जिनियरिङ घरलाई चाहिँ एउटा पुरै घरलाई चाहिँ एउटा चित्र बनाएर है त के गर्नुपर्छ भन्दाखेरि चाहिँ कपीमा अटाउनु पर्ने हुन्छ, एउटा A4 सिटमा अथवा A3 सिटमा चाहिँ अटाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ रिड्युसिङ स्केल युज गर्छौँ। ल ठिक छ, म्याक्सिमम् साथीहरूले मिलाउनु भएको छ है त। ल अब हाम्रो चाहिँ 23मा जाउँ। 23 क्वेसन रहेको छ, तौलको सबभन्दा सानो इकाइ डट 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 हो। एमा चाहिँ न्युटन, बीमा चाहिँ डाइन, सीमा पाउन्ड र डीमा चाहिँ औन्सेस भनिएको छ है त। औन्सेस भनिएको छ, तौलको सबैभन्दा सानो इकाइ भनिएको छ है त, सानो इकाइ। ल झुक्किनु भएको छ तपाईँहरू, कति चाहिँ साथीहरू झुक्किनु भएको छ, बी पनि भन्नुभएको छ है त। ल अब हाम्रो यता फेसबुकतिर नि के छ, फेसबुकतिरको साथीहरूले के गर्नुभएको छ? ल हाम्रो चाहिँ 23को है त, 23को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल हाम्रो क्वेसन नम्बर 23को डी भन्नुभएको छ साथीहरूले, सबै साथीहरूले डी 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 नै भन्नुभएको छ। 23को हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तौलको सबैभन्दा सानो इकाइ भनेको चाहिँ औन्सेस हो है त। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ नयाँ क्लासेसहरू चाहिँ हाम्रो हिजोबाटै सुरु भइसकेको छ। तपाईँहरूले चाहिँ सक्दो चाँडो चाहिँ आफ्नो सिट सुरक्षित गरेर नयाँ क्लासहरूमा भर्ना लिन सक्नुहुन्छ, आफ्नो चाहिँ कन्फिडेन्स बिल्डअप गराउन सक्नुहुन्छ। नयाँ क्लासको खोजीमा हुनुहुन्छ भने हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ आएर चाहिँ तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। हाम्रो निम्स बागबजार काठमाडौँद्वारा चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ क्लासहरू भइरहेको छ। तपाईँ चाहिँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने अनलाइन क्लास पनि लिन सक्नुहुन्छ। होइन म काठमाडौँ आएर पढ्छु भन्नुहुन्छ भने चाहिँ काठमाडौँमा आएर पढ्न पनि सक्नुहुन्छ। हाम्रो चाहिँ काठमाडौँ भ्यालीबाट बाहिर आउने विद्यार्थीहरूलाई होस्टेलको व्यवस्था पनि छ। 3-4 महिना चाहिँ तपाईँहरू होस्टेलमा बसेर आफ्नो तयारीलाई चाहिँ बिल्डअप गर्नुहुन्छ, बुस्टअप गर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। ल है त, नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, प्लम्बिङको विश्व इतिहास कहिलेबाट सुरु भएको पाइन्छ? एमा चाहिँ इसाई सम्वत 400, बीमा चाहिँ इसाई सम्वत 500, सीमा चाहिँ इसाई सम्वत 600, डीमा चाहिँ इसाई सम्वत 700 है त। ल 24 नम्बरको क्वेसन कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल 24को ए भन्नुभएको छ है त। हाम्रो चाहिँ प्लम्बिङको इतिहास चाहिँ कहिलेबाट सुरु भएको है त। ल डिपी सरले ए भन्नुभएको छ, अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। क्वेसन नम्बर 24को एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले है त। 24को बी पनि भन्नुभएको छ है त, ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ है त। ल नझुकिनु होला है त। हाम्रो प्लम्बिङको इतिहास चाहिँ सुरु भएको भनेकै इसाई सम्वत 400बाट हो है त। है त ल ठिक छ। अब हाम्रो चाहिँ हेर्नु त अर्को घरायसी तहमा है त, अर्को के छ भन्दा घरायसी तहमा साधारणतया प्रयोग हुने ढल प्रशोधनको इकाइ तलको मध्ये कुन हो है त। हाम्रो के छ भन्दाखेरि साधारणतया हामीले चाहिँ के गर्छौँ, कहाँनिर चाहिँ हाम्रो चाहिँ यो ढल प्रशोधन गर्छौँ, व्यवस्थापन गर्छौँ। अप्सन एमा चाहिँ सोकपिट, बीमा चाहिँ सेप्टिक ट्याङ्क, सीमा चाहिँ अक्सिडेसन पोन्ड र डीमा चाहिँ माथिका सबै। ल क्वेसन नम्बर 25को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 25 है त। ल क्वेसन नम्बर 25को बी भन्नुभएको छ साथीहरूले है त। क्वेसन नम्बर सहित एन्सर कमेन्ट गर्नु होला। ल घरबाट आएको फोहोरलाई है त, घरबाट आएको भनौँ न ढल अथवा फोहोरलाई, फोहोर पानीलाई हामीले कता व्यवस्थापन गर्न सक्छौँ है त। ल अब त्यसपछि 25को डी भन्नुभएको छ है त। 25को डी भन्नुभएको छ, डी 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 नै आएछ, ए पनि आएछ, डी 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 आएछ, डी ए भन्नुभएको छ है त। हाम्रो के छ भन्दाखेरि चाहिँ घरायसी तहमा तपाईँहरूको अक्सिडेसन पोन्ड हुन्छ र अक्सिडेसन पोन्डको कुरो हो। अक्सिडेसन पोन्ड भनेको कस्तो खाले पोन्ड हो है त। मैले यहाँ डी पनि देखिरहेको छु है त। अक्सिडेसन पोन्ड भनेको बुझ्नु पर्यो तपाईँहरूले है त। अक्सिडेसन पोन्ड भनेको के हो है त। अक्सिडेसन पोन्ड भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ अब के छ भन्दाखेरि चाहिँ स्वालो पोन्ड है त। के छ भन्दाखेरि चाहिँ स्वालो पोन्डमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको वेस्ट वाटर चाहिँ के हुन्छ भन्दाखेरि ट्रिट गरिन्छ है त। कसरी ट्रिट गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सनलाइटबाट है त, ब्याक्टेरियाबाट, अल्गीबाट र चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याक्टेरिया, फङ्गी, अल्गीहरूबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अक्सिजन पोन्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रिटमेन्ट गर्छौँ है त। र त्यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ट्रिटमेन्टसँगै चाहिँ के को आधारमा भन्दाखेरि चाहिँ सनलाइटको आधारमा। अब सोकपिट भनेको त तपाईँहरूको खाल्टो भइहाल्यो, खाल्टो पनि हामीले पानी त जम्मा गरि नै रहेको हुन्छौँ। अब सेप्टिक ट्याङ्कमा नि अब हाम्रो त ठ्याक्कै अब उसको घर छ भने, आरसिसी घर छ भने त हामीले सेप्टिक ट्याङ्क बनाएको हुन्छौँ, त्यता फाल्छौँ है त। त्यसपछि एउटा अक्सिडेसन पोन्डमा नि फाल्छौँ, अक्सिडेसन पोन्डमा फालेर चाहिँ अब यत्तिकै छोडिदिन्छौँ होइन। त्यही भएर त्यसको करेक्ट एन्सर चाहिँ माथिका सबै हुन्छ है त। अब तपाईँहरूको चाहिँ सहरमा भन्यो भने फेरि सहर भनेर तोकेर दियो भने अब म्याक्सिमम् सहरमा सेप्टिक ट्याङ्क नै हुन्छ। गाउँघरतिर भन्ने कुरो गरेर अर्बन र रुरलको कुरा आउँछ। सहरमा भन्यो भने सेप्टिक ट्याङ्क, अब त्यसपछिबाट तपाईँको चाहिँ गाउँघरमा भन्यो भने चाहिँ सोकपिट हो है त। करेक्ट एन्सर चाहिँ क्वेसन नम्बर 25को के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ, डी नै हुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो खाल्टोमा सोकपिटमा नि हामीले जम्मा गर्छौँ होइन। सबैको चाहिँ अहिले चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ सबैसँग चाहिँ खाल्टोमै जम्मा गर्ने भन्ने कुरो हुन्न, सेप्टिक ट्याङ्कमा पनि जम्मा गरिन्छ। ल त्यही भएर करेक्ट एन्सर भनेको चाहिँ डी हो। अक्सिडेसन पोन्ड भनेको चाहिँ सेप बाहिरतिर फालिन्छ, अक्सिडेसन पोन्ड हो कि होइन हो कि होइन जस्तो चाहिँ कन्फ्युजन भएन है त। ल अक्सिडेसन पोन्ड भनेको चाहिँ नर्मली यतिकै बाहिर राखिन्छ, सनलाइटले चाहिँ त्यसपछि त्यहाँको पानीलाई चाहिँ ट्रिटमेन्ट गरिन्छ। त्यो ट्रिटमेन्ट भनेको कतिपय केसमा चाहिँ त्यो इभापोरेसन भएर गइदिन्छ। ल ठिकै छ, अब डी नै करेक्ट एन्सर भनौँ अहिलेलाई, किन भन्दाखेरि चाहिँ हाम्रो सोकपिट र सेप्टिक ट्याङ्क दुवै हुन्छ, जम्मा हुने पानी जम्मा गर्ने भन्ने कुरो है त। ल ल होइन, ढल त फालिन्न, फाल्ने त होइन, तर व्यवस्थापन चाहिँ गरिन्छ है त, प्रशोधन गरिन्छ है त। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रशोधन इकाइ भनिन्छ, राखेर त उ गर्न सकियो होइन र। हाम्रो घरायसी भनिएको छ नि त, हेर्नुहोस् है त, घरायसीको कुरो गरिएको छ है त, घरायसीको कुरो गरिएको छ। घरायसी भनेको घरबाट आएको फोहोर भनेको है त, घरबाट आएको फोहोरलाई त कसरी व्यवस्थापन गर्ने, फोहोर पानीलाई हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ किचनबाट आएको फोहोर पानी, बाथरुमबाट आएको फोहोर पानी हामीले चाहिँ तल सेप्टिक ट्याङ्कमा फाल्छौँ होइन र, सेप्टिक ट्याङ्कमा फाल्ने हो। बाहिरको त कुरो गरिएको छैन, घरको कुरो गरिएको छ होइन। अब त्यसपछि अक्सिडेसन पोन्ड भनेको कस्तो भन्दाखेरि चाहिँ एउटा पोन्ड हो जहाँ चाहिँ हाम्रो चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ फोहोर पानी त्यहाँ फाल्ने र त्यहाँ चाहिँ हाम्रो चाहिँ सनलाइट, ब्याक्टेरिया र अल्गीबाट चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्ने भनिन्छ है त। के गरिन्छ भन्दाखेरि चाहिँ गरिन्छ है त। ल त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ माथिका सबै है त। ल अब हामी चाहिँ अक्सिजन पोन्ड भनेको चाहिँ नर्मली त्यही बुझ्नु होला। ल अब सेप्टिक ट्याङ्कमा दिशा मात्रै हो है त, दिशा सँगसँगै हाम्रो त त्यहाँ अब टोइलेट बाथरुममा आएको फोहोरहरू पनि हामीले फाल्छौँ नि त होइन र। ल ठिक छ, ल त्यसमा कन्फ्युज नहुनु होला। अब सेप्टिक ट्याङ्कको है त, सेप्टिक ट्याङ्क र सोकपिट। अब हाम्रो त के त कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूको सोकपिट भनेको पनि त तपाईँको खाल्टो हो है त। खाल्टो भनेको कस्तो खाल्टो भनेको चाहिँ यहाँ तपाईँको सेप्टिक ट्याङ्कबाट चाहिँ ओभरफ्लो भएको पानी सोकपिटमा राख्ने हो। यो टोइलेटकोतिर चाहिँ कुरो गरियो भने चाहिँ है त। अब हाम्रो के छ भन्दाखेरि चाहिँ सेप्टिक ट्याङ्क भनेको चाहिँ हाम्रो चाहिँ दिशा पिसाब राख्नलाई मात्र बनाइँदैन, डोमेस्टिक वेस्ट वाटरलाई पनि राख्न बनाइन्छ होइन। ल हामी नेक्स्टतिर लाग्यो, हामी क्वेसन नम्बर नेक्स्ट है त, वाटर ट्याङ्कमा है त। अब क्वेसन नम्बर 26मा वाटर ट्याङ्कमा ओभरफ्लो पाइपमा भेन्ट साफ्ट यदि राखिएको छ भने पाइपमा प्रयोग गरिने कभरको वायर गज साइज कति हुन्छ है त। माथिपट्टि हाम्रो ढक्कनमा के अरे गज राखेको छौँ भनेपछि तारे जाली राखेको छ भने कतिको राखिन्छ? एमा चाहिँ 0.5 mm, बीमा चाहिँ 1.5 mm, सीमा चाहिँ 5 mm र डीमा चाहिँ 8 mm भनिएको छ है त। ल ल अब यसको एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले, क्वेसन नम्बर 26को एन्सर। ल कुन हुन्छ माथिको वायर गज है त। वायर गज चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ पातलै राखेको राम्रो हुन्छ है त। ल पातलै राखेको राम्रो हुन्छ। हाम्रो चाहिँ 26को बी भन्नुभएको छ है त। अब एमएमको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ 26को बी भन्नुभएको छ है त। यस्तो छ ल तपाईँहरूको चाहिँ वायर गज है त, एमएम कति एमएमको वायर गजहरू भनेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। वायर गज भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि 0.5 mm भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पातलै हुन्छ है त, पातलै हुन्छ। तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ एमएमको कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूको बजारमा पाउने भनेको चाहिँ 0.5बाटै सुरु हुन्छ है त। 0.5 भनेको चाहिँ तपाईँको चाहिँ लगभग चाहिँ पातलै पातलै हुन्छ होइन।
ल अब हेरौँ त एन्सरहरू चाहिँ तपाईँहरूले के लेख्नु भएको छ। ल क्वेसन नम्बर 26को बी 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 भन्नुभएको छ, ठिक छ। यता लाइभमा नि हेरौँ। ल ल क्वेसन नम्बर 26को ए भन्नुभएको छ है त। ल मिना धामी मिसले पनि ए नै भन्नुभएको छ, 26 ए नै भन्नुभएको छ। सबभन्दा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ सक्दो पातलो राख्छौँ है त, पातलो चाहिँ वायर गज राख्छौँ। हाम्रो चाहिँ के छ भन्दा भेन्ट पाइपमा, किन भन्दाखेरि त्यो भेन्ट पाइपबाट त हाम्रो त अरू कुराहरू नपसोस् भनेर मात्रै हो होइन, त्यसमा त कुनै प्रेसरहरू चाहिँ उ गर्ने कुरो हुँदैन है त। ल सो करेक्ट एन्सर चाहिँ 26को ल ल 26को ल होइन यस्तो थियो तपाईँहरूको चाहिँ सोकपिट नभइदिए भए चाहिँ तपाईँको सेप्टिक ट्याङ्क हुन्थ्यो क्वेसन नम्बर 25मा है त, नझुक्किनु होला। ल यस्तो हो तपाईँहरूको चाहिँ यदि सेप्टिक ट्याङ्क चाहिँ सोकपिट नभएको भए चाहिँ तपाईँहरूको सेप्टिक ट्याङ्क हुन्थ्यो क्वेसन नम्बर 25को कुरो गर्दाखेरि चाहिँ है त। र के छ भन्दाखेरि चाहिँ हाम्रो सेप्टिक ट्याङ्क पनि छ, सोकपिट पनि छ। सेप्टिक ट्याङ्कमा बढी भएको पानी सोकपिटमा जाने हो, त्यही भएर चाहिँ सबै भएकोले चाहिँ यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको डी भएको है त। क्वेसन नम्बर 25को नझुकिनु होला। ल अब क्वेसन नम्बर 26मा पनि हाम्रो सबभन्दा पातलो युज गर्छौँ है त। बी भनेको अलिकति 1.5 भनेको धेरै नै भयो, सक्दो चाहिँ हामीले चाहिँ माथिकोमा चाहिँ पातलो युज गर्छौँ, त्यही भएर चाहिँ एन्सर चाहिँ ए हुन्छ है त। ल अब कहिलेकाहीँ अब यस्तो क्वेसनहरू आउला। अब अर्को हामी क्वेसन नम्बर 27तिर लागौँ। हाम्रो क्वेसन नम्बर 27को क्वेसन रहेको छ, गुहेश्वरी ढल प्रशोधन केन्द्रको क्षमता कति रहेको छ? एमा चाहिँ 16.3 MLD, बीमा चाहिँ 22.5 MLD, सीमा चाहिँ 30 MLD र डीमा चाहिँ 7 MLD भनिएको छ है त। करेक्ट एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 27को करेक्ट एन्सर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल है त क्वेसन नम्बर 27को ए भन्नुभएको छ है त, क्वेसन नम्बर 27को ए। त्यसै गरी चाहिँ बीमा चाहिँ 20 के अरे गुहेश्वरीमा ल साथीहरूको ए नै आएछ। ल अब यता पनि हाम्रो के छ ए नै आएछ 27को, ठिक छ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ गुहेश्वरीको भनेको नि 27को ए नै है त। ल ठिक छ, हाम्रो चाहिँ प्रशोधन केन्द्र गुहेश्वरी ढल प्रशोधन केन्द्रको क्षमता भनेको 16.3 MLD हो। अर्को ल क्वेसन नम्बर 28मा जुम्ल्या सुधारेको खाल्टो चर्पी दुई खाल्टो बिचको दूरी न्यूनतम कति हुन्छ भनेर सोधिएको क्वेसन हो है त। कति छ भन्दाखेरि एमा 0.5 मिटर, बीमा चाहिँ 1 मिटर, सीमा चाहिँ 1.5 मिटर र डीमा चाहिँ 2.0 मिटर। ल क्वेसन नम्बर चाहिँ 28को एन्सर कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 28को एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। ल कति हुन्छ हाम्रो चाहिँ दुईटा खाल्टो बिचको दूरी है त, क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला क्वेसन नम्बर 28को है त। क्वेसन नम्बर 28को है त। ल क्वेसन नम्बर 28को करेक्ट एन्सर भनेको 1 मिटर हो, सी हुँदैन है त। सी भनेको 1.5 मिटर हुँदैन, 1 हुन्छ है त। ल करेक्ट एन्सर त्यही भएर हाम्रो चाहिँ जुम्ल्या खाल्टोको ए जुम्ल्या सुधारे खाल्टो चर्पीको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1 मिटर हुन्छ। ल हामी क्वेसन नम्बर 29तिर लागौँ। हाम्रो क्वेसन नम्बर 29को क्वेसन रहेको छ, खानेपानीको उपयोग कुन कारणले घट्छ है त? एमा मिटर जडान भएमा होइन, त्यसै गरी चाहिँ बीमा चाहिँ गर्मी मौसम भएमा, सीमा चाहिँ खानेपानीको गुणस्तर राम्रो भएमा र डीमा चाहिँ माथिका सबै भनिएको छ है त। अब के छ भन्दाखेरि चाहिँ हाम्रो गर्मी मौसममा त पानी झन् धेरै खपत हुने भयो, हामीले त खपत घट्ने कुरो गरेका छौँ है त, खपत त घट्ने कुरा गरेका छौँ। अब खानेपानीको गुणस्तर राम्रो भयो भने झन् बढी खपत हुने भयो भनेपछि त हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ खानेपानी उपयोग गर्नुको कारण चाहिँ है त कुन कारणले घट्छ भनेपछि मिटर जडान गरिदियो भने मिटर जडान गरिदिनु पैसा तिर्नुपर्छ है त। So correct answer for question 29 is A है त। ल अब हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ नयाँ क्लासहरू चाहिँ सञ्चालन भइरहेको छ। तपाईँहरूले चाहिँ अब सक्दो चाहिँ चाँडो सम्पर्क गरेर चाहिँ अब हाम्रो खापसटे त्यसै गरी चाहिँ सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियरको नयाँ क्लासहरू बोथ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ सुरु भइसकेको छ। यदि तपाईँहरूले चाहिँ अब के अरे क्लासेस जोइन गर्नु भएको छैन भने चाहिँ क्लासेस जोइन गर्न सक्नुहुन्छ र चाहिँ नयाँ क्लासेसहरू चाहिँ लिन सक्नुहुन्छ है त तपाईँहरूले। ल हाम्रो चाहिँ अब नयाँ क्लासेसको लागि चाहिँ तपाईँले चाहिँ हाम्रो निम्स बागबजार काठमाडौँको फेसबुक पेजमा चाहिँ गएर चाहिँ त्यहाँबाट चाहिँ नम्बर लिएर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल हामी आजको चाहिँ लास्ट क्वेसनतिर लागौँ। हाम्रो क्वेसन लास्ट क्वेसन रहेको छ। ल खानेपानी प्रणालीमा ब्रेक प्रेसर ट्याङ्की कस्तो अवस्थामा प्रयोग हुन्छ है त? एमा चाहिँ पानीको अत्याधिक चाप कम गर्न, बीमा चाहिँ धाराहरूमा समानुपातिक पानी वितरण गर्न, सीमा चाहिँ दुई वा दुईभन्दा बढी खानेपानीको स्रोतहरू सङ्कलन गर्न, सीमा चाहिँ पानी भण्डारण गर्न है त। ल, हाम्रो क्वेसन नम्बर 30को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 30को हाम्रो चाहिँ ब्रेक प्रेसर ट्याङ्कीको राख्नुको कारण के हो भन्दाखेरि चाहिँ पानीमा अत्याधिक चाप चाहिँ कम गर्न है त। पानीमा चाहिँ अत्याधिक चाप कम गर्नलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ब्रेक प्रेसर ट्याङ्क चाहिँ युज गर्छौँ। ल, अब के छ तपाईँहरूको कुरो? ल, अब हेर्नुहोस् है त। अब तपाईँहरूले अब नयाँ क्लासहरू जोइन गर्नु भएको छैन भने हाम्रो निम्स बागबजार काठमाडौँमा चाहिँ तपाईँहरूले नयाँ क्लासहरू जोइन गर्न सक्नुहुन्छ है त। क्लास जोइन गर्नु भएको छैन भने जोइन गर्न सक्नुहुन्छ। फिजिकल अनलाइन दुवै माध्यमबाट चाहिँ तपाईँहरूको चाहिँ नयाँ क्लासहरू चाहिँ सुरु हुँदैछ, भइसकेको छ। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नयाँ क्लासहरू चाहिँ लिन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यदि खापा सटेको किताब किन्नु भएको छैन भने चाहिँ है त, खापा सटेको किताब किन्नु भएको छैन भने चाहिँ हाम्रो यो स्क्रिनमा देखाइएको राजेन्द्र मानन्धर र हाम्रो नवीन साउद सरद्वारा लिखित चाहिँ यो खापा सटेको चाहिँ एकदम चाहिँ बुस्टर किताब किन्न सक्नुहुन्छ तपाईँहरूले। यसमा तपाईँहरूको अब्जेक्टिभ सब्जेक्टिभ सबै राखिया छ है त, सबै पोर्सन राखिया छ र तपाईँहरूलाई चाहिँ एकदम उपयोगी किताब हो यो है त। ल, अब यिनै कुराहरू हो। ल, अब चाहिँ ल है, फिडब्याक क्लास राम्रै भयो होला। ल ठिक छ, शनिबार आएर इक्जाम दिन सक्नुहुन्छ तपाईँहरूले निम्स बागबजार काठमाडौँमा। ल, अब आजलाई यति भन्दै सबैलाई शुभरात्रि। नयाँ क्लासेसहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ उ गर्न सक्नुहुन्छ। अरू केही विषयमा चाहिँ बुझ्न मन लागे चाहिँ तपाईँहरूले चाहिँ अब हाम्रो चाहिँ त्यहाँ चाहिँ जीवन सरसँग कन्ट्याक्ट गर्नु होला है त। एडमिसनलाई अथवा अरू कुनै रिलेटेड क्वारिजहरू छ भने चाहिँ जीवन सरलाई चाहिँ फोन गरेर चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, हाम्रो यो किताब चाहिँ किनेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ तयारी चाहिँ बुस्टअप गर्न सक्नुहुन्छ। ल ल, आजलाई यति भन्दै सबैलाई शुभरात्रि। ल, अब क्वेसन एन्सर डिस्कसन भन्नुभएको छ। क्वेसन एन्सर डिस्कसन हाम्रो चाहिँ हुन्छ चाँडै नै है त। ल, अरू केही छ क्वेरिज? ल, अरू केही छ भने भन्नु होला।